Sponsored by
पार्दै उच्च तपाईँको आत्मबल, गर्न तपाईँको सपनालाई मलजल, पाउन समयमै मेहनतको फल, रोज्नुहोस् नगरी कुनै अलमल। गर्न आयोग शिक्षा र अन्य तयारी अब्बल, शैक्षिक परामर्श, भाषा र ब्रिज कोर्स बबाल। तपाईँकै एकमात्र एडुपल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
Maya metro hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्नी तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमारको राजकीय भ्रमणका लागि आज म्यानमार प्रस्थान। राष्ट्रपति भण्डारी पहिलो पटक शीतल निवासबाट हेलिकप्टर चढेर विमानस्थल पुगिन्। नेपाल कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको उपचुनावका लागि कार्तिक 10 गतेभित्र उम्मेद्वारहरूको नाम सिफारिस गर्न प्रदेश कमिटीलाई निर्देशन। निर्वाचन क्षेत्रीय कमिटी नबनेको स्थानमा जिल्ला कमिटी र प्रदेश कमिटीले सिफारिस गर्ने निर्णय। सांसद शाहलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतको 4 दिनको म्याद थप। सांसद शाहको रिहाईको माग गर्दै राजपाका कार्यकर्ताहरूद्वारा आन्दोलन। अवैध माछा ओसार्ने भारतीय नागरिकलाई कैलाली प्रहरीले 1.5 लाख असुलेर छोडेको आरोप। घटनाबारे बिचौलिया भन्ने व्यक्तिसँग सोधपुछ भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको भनाई। धनगढीमा 88,000 नगदसहित पक्राउ परेको 7 जना जुवाडेको नाम सार्वजनिक। पक्राउ परेका 7 जना मध्ये बाजुराको खप्तड छेडे दह गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खगेन्द्र राउत, नेपाल आयल निगम धनगढीका उपप्रबन्धक नरबहादुर एर, खाद्य संस्थानका एकजना कर्मचारी रहेको प्रहरीको भनाई। धनगढीमा ठगी धन्दा चलाएको आरोपमा पक्राउ परेका सञ्जय राना सहित 4 जनालाई प्रहरी हिरासतमै राखेर अनुसन्धान गर्न कैलाली जिल्ला अदालतको अनुमति। सञ्जय राना सहित 3 जनालाई 20 दिन र कल्पना दिवाकोटीलाई 6 दिनसम्म हिरासतमा राख्न म्याद थप। सडकमा गाई छोड्नेलाई कारबाही गर्न सर्वोच्चको आदेश। राष्ट्रिय जनावर घोषित गाईसहित गोरु बाछा बाछीको संरक्षण गर्नुपर्ने परमादेश। धनगढी दिपायल द्रुत मार्गको निर्माण कार्य अल्पत्र। स्वामित्व विवाद र रुख कटानीको आदेश नपाएसँगै पटक पटक भुक्तानी माग्दा भुक्तानी नपाएको निर्माण व्यवसायहरूको अवरोध। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 र 2 मा जङ्गली जनावरले अन्नबाली नष्ट। जङ्गली जनावरको रोकथाम गरिदिन किसानद्वारा स्थानीय सरकारको ध्यान आकर्षण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा 5औं दादुरा रुबेला खोप अभियान 2076 आगामी फागुन चैत महिनामा सञ्चालन हुने। पहिलो चरण अन्तर्गत फागुन महिनामा प्रदेश नम्बर 1, 2 र 5 का 35 जिल्ला र दोस्रो चरण अन्तर्गत चैत महिनामा प्रदेश नम्बर 3 का गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 43 जिल्लाका बालबालिकालाई दादुरा विरुद्धको खोप लगाइने। बैतडीको पञ्चेश्वर गाउँपालिकाले गाउँपालिकाको भवन निर्माण कार्य सुरु। 2 करोडको लागतमा 11 कोठे 2 तले भवन निर्माण कार्य गरिएको गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्दको भनाई।
बैतडीमा खर काट्दा एक महिनाको अवधिमा भिरबाट लडेर 3 जनाको मृत्यु। ग्रामीण बस्तीका महिलाहरूको भिरमा गएर खर काट्नुपर्ने बाध्यता। डडेलधुराको भित्री मधेस परशुराम नगरपालिका र आलिताल गाउँपालिकामा दुधको उत्पादनमा वृद्धि हुँदै उत्पादित दुध सङ्कलनका लागि आलिताल गाउँपालिकाद्वारा ट्याङ्कर खरिद गर्ने योजना। म्याग्दीको मङ्गला गाउँपालिकाले नेपालमा नै पहिलो पटक पिसाब बेचेर पैसा कमाउने अभियान सुरु। रासायनिक मलभन्दा मानव मूत्रको प्रयोगबाट तरकारी राम्रो उत्पादन हुँदा किसानहरू खुसी। विश्वका प्रेरणादायी महिलाको सूचीमा नेपाली बोनिता शर्मा पर्न सफल। 100 देशका 1200 प्रतिस्पर्धीलाई उछिन्दै बोनिता पुरस्कृत। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallivenius.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।